हेलो, गुड मर्निङ, नमस्कार। लासो फ्याफुल्ला मनु लामाको भ्लगमा स्वागत छ र day new vlog new day को स्वागत छ हजुरहरूलाई न्यू डेमा। ल मैले चाहिँ अब अस्ति टिपेको सागहरू टिप्दैछु आजको लागि है गाइज। लु खाने भए आउनुहोस् हजुरहरू पनि। म अब टिप्दैछु। अस्ति पनि मैले हजुरहरूलाई यहाँ छरेको देखाएकै थिएँ, काम गरेको। अब हजुरहरूले पनि म टिप्दैछु, हेर्नुहोस् है। अब यो चाहिँ लेमन ग्रास रे, हेर्नु यहाँ अघि यहाँ भ्याक्कै झऱ्यो, यहाँ के अरे क्यामेरा सेट गर्दा झऱ्यो। अनि अब यो चाहिँ झन्डै भाँचेको, बल्ल बल्ल बिउ जोगाउँदैछु। ल हेर्नुहोस् है गाइज, म चाहिँ साग टिप्दैछु, तोरीको साग है। ल साग टिप्न पर्यो यहाँ। अब यहाँ हेर्नु, म यहाँ फुलिसक्यो साग, के गर्नु र। ल हेर्नु साग, म साग टिप्दैछु है, हेर्नुहोस्। अनि आज म यो साग पकाएर खाना खान्छु। हेर्नुहोस्, ए राम्रो भएको छ। अस्ति त पानी आएर नि डुबेको नि गाइज मेरो यहाँ त सबै, मैले त सबै ऊ हुन्छ होला भन्ठानेको थियो, उम्रिँदैन होला भनेको, उम्रिँदो रहेछ। ए मजाको भएको छ।
यो मन्दिरले टिपेर लाने हो, खाना चाहिँ खाँदैन। भोलि फेरि फिर्ता ल्याएर ए गौरी साग खान्छस् भनेर यति बेर आउँछ।
यता आएर बोल न, यता आएर।
जहाँबाट बोल्ने मैले बोलिदिन्छु।
ए आज टिपेर लान्छु रे, अनि मैले खाँदैन रे गाइज। अनि त्यहाँबाट चाहिँ गौरीलाई दिन आउँछ रे। अब कहिलेकाहीँ त खाउन्न भनेर दिन्छु नि म, के गर्नु त, खाना त म एक्लैले खान सक्दिनँ, अनि दिनु त परिहाल्यो नि।
खाँदैन खाँदैन, लगाएर टिपेर लान्छन्, टिपेर लान्छन्।
ए ल हेर्नु त कति राम्रो,
अनि अहिले पकाउन अल्छी लाग्छ, अनि बाटै राखिरहन्छन्,
अल्छी लाग्दैन गाइज। अहिले म पकाएर देखाउँछु हजुरहरूलाई।
देखाउँदैन।
हेर्नु त कति राम्रो भएको छ साग।
तपाईँले खाइसक्न खान भ्याउला जस्तो छैन, फुल्न लागिसक्यो।
खै हाम्रो अस्मिता कता गइन्, फोन पनि गर्दिनन्, साग लिन आऊ है अस्मिता। हेर अस्मिता भने चाहिँ को भने मेरो बहिनी। कहाँ बस्छ भने सिनामङ्गलमा बस्छ। अनि फेरि कसको आमा होला भन्ला, फेरि एन्जिल लामाको आमा, मेरो काइली बहिनी। साग लिन आउँदिन, फोन पनि उठाउँदिन, किन हो? अब काइली साइली पनि आउँछु भन्थे, साइली पनि आएन। अब के गर्नु, यी साग फुलिसक्यो। अब फुलेपछि चाहिँ आउने हो कि यिनीहरू, म खाइसक्दिनँ, त्यही भएर पो त खाइसक्दिनँ। लु आऊ है काइली साइलीहरू खालि साग लिने भए। अब यो साइलीले चाहिँ भ्लग हेर्दैन, काइलीले चाहिँ हेर्छ होला, साइली त हेर्दिनँ, के गर्नु।
तेरा एक मुठी साग खान माया
यो साग खाने पैसाले उहाँ गाडी भाडाले 5 मुठो साग आउलो बिचरा त।
ए भगवान, साग लिन मात्र आउने होइन नि, भेटघाट गर्न आउने। आफन्त भनेको किन आउने, भेटघाट गर्न यताउति गर्न आउने हो, त्यो साग मात्रै लिन आउने यताउति गर्ने होइन नि त। यस्तो राम्रो भएको छ, आफूले दुःख गरेपछि त यसरी खान पाइन्छ। हेर अस्ति बाँझो राखेर काम थियो त थिएन नि। आऊ
मलाई दिदी बहिनीको मुखै हेर्नु मन छैन अनि के
ए मनु दिदीको मुखै हेर्नु छैन, मन छैन भन्छ नि बहिनीहरूले।
त्यही
ला यस्तो पो भन्दो रहेछन् मेरा बहिनीहरूले त। हाम्रो दाइले सुनाइदिनु हुन्छ के के कुरा कुरा फेरि।
त्यही भन्छ हामी सिकाउँछौँ
ए सपनामा आएर बोलेको।
होइन।
ल हेर्नु गाइजी, साग यति राम्रो भएको छ मेरो साग। अब मैले चाहिँ यही आज चाहिँ यही पकाएर खान्छु। गौरी टिप्ने हो साग?
भरे भरे टिप्ने नि, अहिले किन टिप्ने?
म त अहिले पकाउनलाई हो क्या दाइ,
पुगिहाल्छ नि, धेरै नखाल्नु तपाईँले। त्यो एउटा एउटाले के गर्छ फाल्नु?
मैले खाइसक्दैन है दाइ,
दुई छाक पुग्थ्यो त्यो तपाईँले टिपेको।
यसमा झोल हाल्न हुन्न।
भुट्ने हो नि त, दाल पकाउने अलिकति अलिकति भुट्नु भयो।
ल
मकै भुट्ने हाँडीमा हाल्ने नि भुट्ने चपेर भुट्ने।
भुट्ने रे म कहाँ। ल हेर्नु गाइज, के हो भुइँचालो हो क्या?
फेरि यो हल्लियो।
यो तारले गर्दा
तपाईँले छोयो
ल हेर्नु है गाइज, मजाले साग, यो साग पकाउने अनि खाने आज म। आज चाहिँ यो खाने हो साग, अस्ति छरेको साग। ल गाइज अब चाहिँ साग टिप्दैछौँ यहाँ साग खानलाई। लु गौरी पनि टिप त साग। ए साग टिप्दैछु। हिजोको नि साग मिठो भयो तोरीको, त्यही भएर आज टिप्दैछु मैले सागहरू। आची ए यस्तो छ, ए म चाहिँ यस्तो खान्छु भनेर हाल्छु, अब के गर्नु, दिमाग यस्तो छ मेरो। अनि अब मजाले साग टिपेर खानुपर्छ।
यहाँ एउटा बाटा ल्याउनु
तर हिजो चाहिँ मलाई मिठो लागेर आज पनि म खान लागेको छु। हेर्नुहोस् गाइज, हरियो परियो धेरै खान्छु, माछा मासु धेरै खाँदिनँ, हिजोकै भ्लगमा भनेको छु मैले। अनि गौरी बोल त,
के बोल्नु हो के हुन्छ
यो हुन्छ।
केही भन न, केही भन मेरो साथीहरूलाई, युट्युब फ्यामिलीहरूलाई सबै के के भन त।
हुन्छ हुन्छ
अब खै
अहिले बोल्नु।
अहिले बोल्न पर्छ भनेर हुँदैन क्या, अहिले बोलिहाल्न पर्छ। अनि मेरो युट्युब फ्यामिलीहरूलाई नि केही भन, भन्नु छैन, धेरै बोल्दैन क्या यो गौरी। आज खोइ किन मास्क लगाएको छ कुनै यसले थाहा छैन, यो मुखा टोकरी लाएर बसेको छ होइन, किन लगाएको छ मलाई थाहा छैन है गाइज।
आज चाहिँ मलाई घाँटी दुखेर है गाइस,
घाँटी दुखेर चाहिँ मुखा टोकरी लाउँछ, लु भन्नुहोस् त हजुरहरूले,
धुलोले मलाई घाँटी दुखेर है, कस्तो गरे होइन, घाँटी दुखेर लगाएको मैले।
घाँटी दुखेर
मलाई आजकल के भइछ थाहा छैन।
के भयो त तिमीलाई आजकल भयो, लु भन त।
म आजकल अहिले यहाँ तरकारी खेती गर्ने होइन, बिरामी भइछ गाइस।
बिरामी भएको छ अरे गौरी, यी अब के गर्नु गौरीलाई, अब बिमारी भयो भने त अब के गर्नु,
साग कसले छर्ने
साग कसले छर्ने होइन, त्यही भएर अब के गर्नु, अब चाहिँ यस्तै हो, यस्तै हो जिन्दगी, के गर्नु। गौरीलाई काम गर्न मलाई काम गर्दा गर्दै बिमारी भइरह्यो आज। आज होइन, हिजो अस्तिदेखि घाँटी दुखिरहेछ भन्दै थिएँ, आज चाहिँ घाँटी दुख्यो रे धेरै, होइन त?
हो, मलाई गर्मीले गर्दाखेरि हो कि, गर्मीले गर्दा मेरो टाउको दुखेर स्वर बसिरहेको।
त्यस्तो भएको
मलाई बढी गर्मी भयो भने अनि अलि मैदाको खान्की अलि बढी खायो भने मलाई समस्या हुन्छ कि गाइजहरू।
यस्तो। मैदा पनि खानु हुँदैन तिमीलाई?
यस्तो मैदाहरूको यो चाउमिन मोमोहरू अलिक बेसी खायो भने
हुँदैन, त्यही भएर त्यो 2 PM खाम आऊ भन्दाखेरि भाग्छ त यो।
मेरो भोइसलाई असर गर्छ कि स्वरलाई,
त्यस्तो रे गाई।
त्यही भएर मैले खाँदिनँ नि त त्यति।
रायो त राखिदिउँ क्या, होइन रहेछ,
राई छैन यहाँ,
होइन रहेछ नि, होइन नि। त्यति यो सरितालाई होइन, ऊ त्यहाँ पनि टिप्नु पर्छ। मलाई त पुग्छ कि अब जस्तो छ है गाइस, म धेरै खान्न नि त, धेरै खायो भने खै यति भयो गाइजी मलाई चाहिँ, म धेरै खान्न त।
मेरो त यति भयो।
यो किन नटिपे, त्यो किन नटिपे,
त्यो टिपेर राख्दिनँ।
नटिप्ने यताको तिमी? यो राइनलाई मर्छ क्या, राइन के भएको ए सब यस्तो गरिदिन्छ,
कति बिगार गर्छ, त्यही भएर म तेरो खुट्टा काटौँ भनेको त्यसो भए, त्यसलाई
बुझ्छ फेरि।
तेरो खुट्टा काटिदिउँ भने मैले त्यसो भए।
मेथी चाहिँ नखाने तिमी?
खाने मिठिन्छ।
ऊ यहाँ मेथी यत्रो यत्रो छ, म त खाँदिनँ, मलाई तितो लाग्छ, म त खाँदै खाँदिनँ तितोले त।
अनि तपाईँ मिठो मिठो धेरै चिनी गुलो गुलो खाएर धेरै सुगर बढेको के
अरू त अरू केही भन्नु छ मलाई?
हो है गाइज। यो खालि अनि सुगर भएको मान्छेले खालि मिठो खान खोज्छ नि, यसो तितो पिरो नि खानु पर्यो नि, तितो अमिलो
मलाई त तितो पिरो खान पर्यो, मलाई यति भए पुग्ने हो होइन।
खालि मिठो खोज्ने अनि कहीँबाट हुन्छ कि।
खै किन हो मलाई त आजकल त म बाहिरै निस्किन मन लाग्दैन, बाहिर निस्किनु। ऊ यहाँ मेथी छ के, यी हेर न।
त्यो मेथी अर्को नहाल्नु।
के अर्को माल्ने,
मेथी
अर्को पनि पकाउने?
उतो चम्चीमा मेरो छोरीले खान्न कि।
ए त्यही भएर पो चम्चुर नउखाल्ने।
उखाल्ने चम्सुर चाहिँ हामी खाने, तोरी चाहिँ उसले खान्छ कि।
ए यिनीहरू यस्ता यस्ता पो मान्छेहरू रहेछ नि त। चम्सुर अर्कोले खाने, मेथी अरूले खाने रे। अब के के खाने हो खाने हो। लु आउनुहोस् गाइज अब।
चम्सुर काट्ने खान्छ नि त।
लु ए चम्सुर पनि ओखाल्न लागेको छु गाइज। अब यी अब के गर्नु? ल
मैले चाहिँ इस्कुसलाई बोक्न लागेको छु,
बोक्छौ इस्कुस। इस्कुसको मुन्टा त मेरो फेभरेट हो, दिएको दिए हो मैले फेरि।
देख्नुभयो गाइस? ल भनिदिनुहोस्, यो मन लामालाई कति गाली गर्नुपर्छ गर्नु अब।
धेरै चाहिँ नगर्नु, थोरै थोरै गाली गर्नु।
सक्दो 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 गाली गरिदिनु, के के भनेर गाली गर्नुपर्छ टन्नै गाली गरिदिनु।
अलिअलि यो छोटो छोटो होस् के खानालाई।
ए यता त लामो छ, मैले त मेलैसँग खाने। यहाँनिर टाउको।
खोल्न लगाइसक्यो
हजुर
चम्चो खोल्न लगाइसक्यो कि खाएको?
एक छाक खाइसक्यो दाइ, तितो तितो लाग्यो मलाई चम्सुर।
चम्सुर तितै त हुन्छ नि।
अनि माथि खान्छु भन्छु, कस्तो कस्तो लाग्यो कि। ओ सरिता, ऊ यहाँ साग छ है तिम्रो, सबै लु त्यो ऊ यहाँको मरेको यो फुले फुले त्यताको नखोला अब, त्यसो भए नफुले भए पछि खाना हुन्छ नि त।
यहाँसम्म डुकु छ त,
ऊ यहाँ हेर नि, यहाँ यी यसको खुट्टा काटेर फ्याल्न पर्ने अवस्था हेर त राइनले।
के भन्छ त खानु
नखाने भन्छ, बुक टिपेर राखेछ भन्छ नि, अब खान्छ नि न।
पाइप कहाँ लगेर फालिदिनु?
हजुर दाइ
पानी लाउनु पर्ने अन्त
कहाँ अहिले नलाम, अहिले त्यहाँ काम गरिरहेछ, कहाँ आउनु अहिले, यहाँ गर्नै मिल्दैन, अहिले गर्नै मिल्दैन।
उता होइन।
लु होस् यहाँ,
त्यो पाङ्गो माटोमा चम्सुर भत्त्या हुन्छ है।
लु लु होस्, अब यति चाहिँ पुग्छ तिमीलाई? ल पुग्छ भने भयो। अब लु गाई चाहिँ अब चाहिँ हामीले चम्सुर टिपिसक्यो। अब चाहिँ मैले राखेँ। अब चाहिँ मलाई चाहिँ हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ मलाई सहयोग गरिदिनु होला। अब चाहिँ मैले राख्छु भिडियो इन गरेर गर्ने बेला भयो। अब यो केलाउने त के देखाउनु हजुरहरूलाई। र अब चाहिँ मेरो भगवान रूपी दर्शकहरूले चाहिँ मेरो भिडियोलाई, भ्लगलाई हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै अब चाहिँ मैले यहीँ इन गर्छु।
बाई बाई
अनि मेरो भ्लगलाई चाहिँ स्किप नगरिकन पुरै फुल वाच गरिदिनु होला है साथीहरू। अब चाहिँ मैले चाहिँ भिडियो यहीँ इन गरेँ। अब सब्सक्राइब गर्न र सेयर गर्न चाहिँ कमेन्ट गर्न नभुल्नु होला है। म अस्ति मनु लामाले छरेको यो चम्सुर लु हेर्नुहोस्।
चम्सुर।